अब यस्तो पानी खाइन्छ हामीले है। यो पानी यस्तो यहाँ हेर्नु है, ल्याउ यस्तो हुँदो रहेछ हौ, यस्तो हो पानी। तपाईँहरूले करोड कमाउनुहोस् तर राम्रो पानी खानु सक्नु भएन भने चाहिँ तपाईँको फोक्सो ड्यामेज। सावरमा चाहिँ पानी नआएर म यो ट्याङ्कीमाथि चढेको छु। पानी आएन भने विचार गर्ने, यो विशेष चाहिँ हाम्रो झापामा चाहिँ यस्तो समस्याहरू आउने रहेछ। र पानी यो किन कम भइरहेको छ भनेर हेर्दाखेरि चाहिँ म तपाईँलाई देखाइदिन्छु है। अप्ठ्यारो अप्ठ्यारो छ। जस्तै यो मैले खोलेँ होइन, खोलेर हेर्दा ट्याङ्कीमा पानी चाहिँ तल मात्रै छ क्या, माथि छैन क्या। यो ट्याङ्कीमा पानी छैन, कम्ती छ क्या ट्याङ्कीमा पानी। के कारणले रहेछ भन्दाखेरि यो मैले बुझ्दै जाँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ हौ। यो हाम्रो जुन माथिल्लो ट्याङ्की, जुन पानी हाल्ने ट्याङ्की हुन्छ, त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ हेर्नु माथिबाट जुन पानी आयो हाम्रो यो पानी आउने यो धारामा तल मोटरदेखि, र यो माथिल्लो ट्याङ्कीमा चाहिँ लेउ जमेर पानी चाहिँ नजाने रहेछ क्या, पास नहुने रहेछ। जस्तै म लेउ देखाइन्छु तपाईँहरूलाई, यहाँ हेर्नु न, यस्तो छ रातो पानी छ है। तपाईँहरूलाई म लेउ देखाइन्छु ल, यहाँ लेउ के अब खिया भनौँ न, खिया देखाइन्छ है। यहाँ हेर्नु त खिया है, यो खिया जाम भएर चाहिँ यसरी खिया जाम भएर चाहिँ यहाँ पानी पास नहुने रहेछ है। यो रहेछ एउटा हाम्रो समस्या चाहिँ। जस्तै म देखाउँछु अरू पनि, यहाँ हेर्नु है, ल्याउ यस्तो हुँदो रहेछ हौ। यहाँ हेर्नु ल, जस्तै म अझ निकालिदिन्छु, यहाँ अझ थुप्रै थियो, थुप्रो चाहिँ यहाँभित्र लगभग लगभग 1 इन्च जस्तो जमेको छ क्या, 1 इन्च जस्तो चाहिँ जमेर यो पानी पास हुनु नपाउने रहेछ है त। अब जस्तै यो हेर्नु त यहाँ, यस्तो बिघ्न चाहिँ यहाँ जम्दो रहेछ हौ। अनि यो यहाँनिर एक लेयर भएर चाहिँ पानी माथिल्लोपट्टि टक्क एक लेयर भएर बस्दो रहेछ। अनि त्यो बसेपछि चाहिँ तल पानी पास हुनु नपाउने रहेछ। अब तल पानी पास हुनु नपाएपछि तल टोयलेट बाथरुममा चाहिँ पानी आएन है, फिल्टर हुनु पाएन। यसले रोक्दो रहेछ साथी, यसले चाहिँ रोक्दो रहेछ पानी चाहिँ ट्याक्कै। यसले चाहिँ यो लेउले चाहिँ पानी रोकेर डिस्टर्ब गर्ने रहेछ। त्यही भएर कहिलेकाहीँ यसो ट्याङ्की चाहिँ साफ गरेर राख्नुपर्ने रहेछ है। विशेष हाम्रो यो झापामा जहाँ चाहिँ पहेँलो लेउहरू लाग्छ नि, त्यो ठाउँमा चाहिँ हामीले एकदम विशेष ध्यान दिनुपर्ने रहेछ है। अब पानी त राम्रै खानु मन लाग्छ, तर हेर्नु न है, अब यस्तो पानी खाइन्छ हामीले है। यो पानी यस्तो ल पहेँलो, यहीँ सानो पहेँलो जस्तो पानी यस्तो मैले यो अहिले घोलिदिएँ होइन, यो पानीलाई चाहिँ निकालेर फ्याँक्नु पर्ने नै हुन्छ क्या। यस्तो पहेँलो पानी हुन्छ। अनि ल हेर्नु त कलको पानी तलबाट आउँछ, कलबाट पानी यसरी यस्तो छ क्या पानी। ल हेर्नु त, के भन्नु क्या, हाम्रो झापामा त नि पानीकै समस्या हो। पानी छ, कलबाट आउँछ, कलबाट ट्याङ्कीमा लगाइन्छ, तर यस्तो हुन्छ क्या पानी चाहिँ। त्यो पानीलाई चाहिँ फिल्टर गरेर खानुपर्ने हुन्छ है। पहाडतिर हुन्थ्यो भने आफै स्वच्छ पानी मिनरल वाटर पाइन्थ्यो, हाम्रो झापामा यस्तो खाइन्छ। ल अन्त छि, यस्तो छ पानी। यो पानीलाई फ्याँक्नुपर्छ है, फ्याँकेपछि मात्रै अनि हुन्छ। यस्तो छ समस्या छ हौ हाम्रो झापातिर। हेर्नु त है कलको पानीको हालत। तपाईँहरूकोतिर पनि यस्तो समस्या छ भने चाहिँ कलमा पानीहरू आएन भने चाहिँ यही है मेन समस्या चाहिँ एकपल्ट चेक गर्नु होला तपाईँहरूको पनि ट्याङ्की जुन माथि राख्नुभएको जुन ट्याङ्की हुन्छ नि, त्यो चाहिँ चेक गर्नु होला है। यस्तो हुने रहेछ। आमामामा, यस्तो पानी खाएर अनि यार मैले यो फ्याँकिसक्न आँटेँ पानी। हेर्नु त यहाँ। आमामामा, हो पानी। पानी चाहिँ निकालिसकेँ मैले है। अब यस्तो छ, यहाँबाट पानी आउँछ हाम्रो। ल यसरी पानी आउँछ है, मोटरबाट तलबाट आयो। ल हेर्नु त, यसो गर्दा नि कस्तो पहेँलो आउँछ है। यस्तो पानी खाइँदो रहेछ ल हेर त। अनि कमाएको पैसाले पुग्छ त? हँ? कमाएको पैसाले त पुग्दैन त हौ। यसरी त जति कमाए पनि पानी राम्रो भएन भने चाहिँ सकियो है साथीहरू जिन्दगी। तपाईँहरूले करोड कमाउनुहोस् तर राम्रो पानी खानु सक्नु भएन भने चाहिँ तपाईँको फोक्सो ड्यामेज, विभिन्न रोग लाग्ने रहेछ। ल हेर्नु त, आमा। अनि यो पानी त मारेर छोड्ने रहेछ त हौ। ल साथीहरू, यस्तो हुँदो रहेछ है। यो कुराहरू चाहिँ तपाईँहरूले पनि यसो सेयर गरिदिनु होला जानकारीको लागि। अहिले हेर्नु त अलिकति सफा हुन थाल्यो क्या पानी है, यसरी सफा गर्नुपर्छ। सेयर गरिदिनु होला सकेसम्म है। त्यसो गर्दाखेरि एउटा जानकारीमूलक भिडियो पनि बन्छ यो। र पानी किन आएन, सावरमा पानी किन आएन भन्दाखेरि यही कुराहरू चाहिँ हामीले सरसफाइ गऱ्यो भने सावरमा पानी पनि आउँछ र हामीले स्वच्छ पानी पनि खान सकिन्छ है। त्यही भएर सबैसम्म यो भिडियो पुगोस्, एउटा जनचेतनाको लागि पनि एउटा यो भिडियो चाहिँ मैले बनाएको हो है त। विशेष त यो हाम्रो कलबाट चाहिँ जसको रातो खिया आउँछ नि, पहेँलो खिया आउने, उनीहरूको पनि यो समस्या हुनसक्छ। कति सफा भयो भने त अहिले पानी, ल हेर्नुहोस्, पानी सफा भयो नि अहिले होइन। ल भिडियो हेरिदिनु भएकोमा धन्यवाद।